ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्य स्तैव वेदै साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा ध्यानवस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चनन्द चर्चित ज्वाला बभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादद वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः। हरि ओम। 89 अध्यायकोमा कन्यालाई श्राप प्राप्ति वर्णन कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि, तपाईँलाई मैले स्वर्गका र पातालका कुरा कहेँ, अब मर्त्यलोकका कुरा पनि कहन्छु, ध्यान लगाएर सुन्नुहोस्। मर्त्यमण्डलको दक्षिणपट्टि ब्रह्मपुर नाउँको एक नगर छ। त्यस ठाउँमा वेद वेदाङ्ग आदि शास्त्रको अभ्यास र नियमपूर्वक स्वधर्मी पालना गरी ब्राह्मणहरू बसेका छन्। तीमध्ये शिवभट्ट नाम गरेका एकजना ब्राह्मण अति गरिब थिए। कतै कस्तै दुःख भए पनि तिनलाई कुनै कुरामा लोभ र मोह थिएन। कस्तै दुःख भए पनि आफ्नो ब्रह्मकर्म छोड्दैनथे। अर्काको मन दुखाएर कहिले बोल्दैनथे। तिनकी ब्राह्मणीको नाम सती थियो। ती दम्पतिको आफूभित्र ज्यादै प्रेम थियो। धन सम्पत्तिका अभावले दुःख पाएका शिवभट्टले आफ्नी स्त्री सती एक दिन भने, हे प्रिय, हामी साह्रै गरिब भयौँ। धन सम्पत्ति नभए बुढेसकालमा झन् दुःख पाउला। त्यसो हुँदा सम्पत्ति प्राप्त गर्नका लागि हामीले श्री सिद्धि गणेशको सेवा गरौँ। पतिको यस्तो कुरा सुनेर सतीका मनमा आनन्द लाग्यो। दुवैले प्रत्येक 7-7 दिनमा आउने मङ्गलबार मन्दिरमा श्रद्धा र भक्तिका साथ श्री सिद्धि गणेशको सेवा गर्न लागे। एकचित्त भई 10 वर्ष सेवा गरेपछि श्री सिद्धि विनायकले प्रत्यक्ष दर्शन दिई, हे द्विज दम्पति, तिमी दुईले गरेको सेवाबाट म सन्तोष भएँ। जो इच्छा छ वरदान माग भन्नुभयो। यो सुनि शिवभट्टले साष्टाङ्ग दण्डवत गरी हात जोडी भने, हे पार्वतनन्दन, यस जन्मका निमित्त पूर्व जन्ममा मैले केही कमाएको रहेनछु। त्यसैले आज सम्पत्ति नहुँदा साह्रै कंगाल भएर मैले दुःख पाएँ। यसकारण हे प्रभु, सम्पत्तिका इच्छाले मैले हजुरको सेवा गरेको हुँ। ब्राह्मणको आशय बुझी श्री सिद्धि विनायकले भन्नुभयो, हे शिवभट्ट, अब आउँदो मङ्गलबारका बिहान पख यहाँ आएर सधैँ झैँ मेरो पूजा गर्नु। त्यस बेला तिमीहरू दुवैले मेरो मूर्तिका सामु केही देख्नेछौ। त्यसलाई घरमा लगेर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु र 4 दिन भएपछि उघारेर हेर्नु, त्यो वस्तु सुन भएको हुनेछ। त्यसपछि तिमीहरू सुखी हौला। यस्तो वरदान दिई श्री सिद्धि गणेश अन्तर्ध्यान हुनुभयो र द्विज दम्पतिले पनि गणेशलाई साष्टाङ्ग प्रणाम गरी मनमा आनन्द मान्दै घर फर्किए। पर्खँदा पर्खँदा मङ्गलबार आइपुग्यो र गणेशजीको आज्ञा अनुसार श्री सिद्धि विनायकका मन्दिरमा गएर सधैँ झैँ श्रद्धा भक्तिपूर्वक पूजा गरे। त्यसै समयमा श्री गणेशका मूर्ति अगाडि एउटा लड्डु देखा पर्यो। ती ब्राह्मणीको खुसी हुँदै लड्डु बोकी घरमा लगेर तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा राखेको लड्डु सुनको भएको देखेर खुसी हुँदै बडो सत्कार गरी त्यसलाई राखे। त्यसपछि आज भन्दा भोलि भन्दा ती ब्राह्मणी अतुल वैभवले सम्पन्न हुँदै सुखी भए। घर घरमा गएर भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पन्न भएपछि एक दिन आफ्नी पतिसित भने, हे सती, पूर्व जन्ममा हामीले कुनै दान पुण्य नगरेकाले यो जन्ममा दरिद्र भई दुःखका दिन बिताउँदै थियौँ। श्री सिद्धि विनायकका कृपाले आज हामी धनी र सुखी छौँ। हामीले कर्तव्य बिर्सनु हुँदैन। अब यस जन्ममा दान धर्म धेरै गरौँ।
पतिका कुरा सुनि ब्रह्माणी ज्यादै खुसी भइन् र दुवै स्त्री पुरुषले नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि द्रव्य दान गर्न पनि गर्न लागे। जति धर्म गर्यो सम्पत्ति पनि झन्झन बढ्दै गयो। यो देखि एक दिन ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, यस धनको रक्षा कसले गरिदेला? तसर्थ सन्तान प्राप्तिका निमित्त फेरि सिद्धि विनायकको सेवा गरौँ। पतिका यस्ता कुरा सुनेर सतीले अवश्य भनिन्। पहिलेकै जस्तो गरी फेरि पनि मङ्गलबारका दिन एका बिहानै मन्दिरमा गई दुवैजनाले भक्तिपूर्वक श्री सिद्धि गणेशको सेवा गर्न लागे। ती दुईबाट यसरी सेवा भएको देखेर गणेश सन्तोष भई दर्शन दिए, हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी, तिमीहरूका सेवाबाट म सन्तोष भएँ। इच्छा अनुसारको वरदान माग भनी आज्ञा गरे। त्यो सुनेपछि दुवै ब्राह्मण ब्राह्मणीले अञ्जली बाँधी, हे गजानन, तपाईँका कृपाले हामीलाई परिपूर्ण सम्पत्ति भयो, तर त्यसको रक्षा गरिदिने कोही नभएकाले हामी सन्तान पाऊँ भनी बिन्ती गरे। द्विज दम्पतिको कुरा सुनि श्री सिद्धि गणेशले, हे ब्रह्मा ब्राह्मणी, तिमीहरूले पूर्वजन्ममा नराखेका यस जन्ममा पुत्र प्राप्ति हुने छैन। त्यसैले आउँदो मङ्गलबारका दिन यसै गरी यहाँ आएर मेरो पूजा गर्नु। त्यस बेलामा एउटी गौ आएर तिमीहरूका मुख हेरिरहनेछन्। तिमीहरूले ती गाईको मुख हेरी पूजा गर्नु। केही बेरपछि ती गाईले गोब्र्याउनेछन्। त्यो गोबरलाई भुइँमा खस्न नदिई हातमा थाप्नु र घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपी 4 दिनपछि उघारेर हेर्नु। त्यस गोबरबाट यता एक कन्या रत्न उत्पत्ति भइरहेकी हुनेछन्। गणेशले ती आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी हर्षले गदगद हुँदै गणेशलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर फर्किए। त्यसको सातौँ दिन मङ्गलबार बिहानै उठी स्नान गरी पूजाको सामग्री लिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकको मन्दिरमा गए। त्यहाँ पुगी श्री सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटी गाई आई ती दुवैको मुखतिर हेरिरहिन्। श्री गणेशको पूजा सकिएपछि ती दुवैले गाईलाई प्रणाम गरे। त्यसै बखतमा गाईले गोब्र्याइन्। त्यो गोबरलाई भूमिमा गिर्नुभन्दा अगावै शिवभट्ट ब्राह्मणले हातमा थापे। त्यसपछि गौर सिद्धि विनायकलाई परिक्रमा गरी प्रणाम गरेर ती दम्पति घर गए। श्री गणेशजीको आज्ञा अनुसार त्यस गोबरलाई तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि छोपेको तसला उघारेर हेर्दा कन्या उत्पत्ति भइरहेकी देखे। ती कन्या कस्ती थिइन् भने बाल सूर्यको जस्तो तेज भएकी, पूर्णिमा चन्द्र जस्तो मुखमण्डल भएकी, बासुकी नागको शरीर जस्ता हात गोडा भएकी, बाघको झैँ कम्मर भएकी, हात्तीको सुँड जस्ता जङ्घा भएकी, यस्ती अपूर्व सुन्दरी कन्यालाई देखि ती ब्राह्मण ब्राह्मणीले अत्यन्त खुसी हुँदै तसलाबाट झिकी अति स्नेहसँग लालपालन गरे। ती बालिकालाई पियाउने दुध भएन र आउँदो मङ्गलबार बिहान सिद्धि विनायकका मन्दिरमा गई अघिका झैँ पूजा र आराधना गरे। गणेशले प्रसन्न भएर दर्शन दिएर, हे शिवभट्ट सती ब्राह्मणीहरू, दुवै ब्राह्मण ब्राह्मणीलाई के को इच्छा छ भन भनी आज्ञा भयो। तब शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, तपाईँका कृपाले सन्तान प्राप्त भयो, तर त्यसलाई खुवाउन दुध भएन भने। ब्राह्मणका कुरा सुनि मैले त्यस बालकलाई दुध दिएँ, घर जाऊ भन्ने आज्ञा भयो। सती ब्राह्मणीले आफ्नो स्तन मिचेर निचरी हेर्दा दुध आयो र दुवैले गणेशलाई साष्टाङ्ग प्रणाम गरी खुसी हुँदै घरमा गए। सती ब्राह्मणीले बालिकालाई दुध चुसाएर स्याहार सुसार गर्न लागिन्। सीताजीको उत्पत्ति हुँदा राजा जनकलाई जुन आनन्द भयो थियो, शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई पनि त्यस्तै आनन्द प्राप्त भयो। जातक कर्म छैटौँ कर्म गरी जब 11 दिन भएपछि वेद पढेका विद्वान ब्राह्मण डाकी आफ्नो शक्ति अनुसार शास्त्र र कुलको आचार अनुसार सूतक शुद्धि कर्म गराए। गुरु पुरोहितले भने, हे शिवभट्ट, तपाईँ धन्य हुनुहुन्छ। यो बालिकाको धेरै भाग्यमानी छन्, सम्पूर्ण लोकले मान्य छन्। गाईका गोबरबाट उत्पत्ति भएकीले यिनको नाम गोमा भयो। यो नाम लोकमा प्रख्यात हुनेछ र यिनलाई सबैले सधैँ सम्झनेछन्। शिवभट्ट ब्राह्मण पनि गुरु पुरोहितको आशीर्वाद सुनि खुसी भएर ब्राह्मणहरूलाई श्रद्धापूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराएर बिदा दिए। हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा बालिका शुक्ल पक्षका चन्द्रमा झैँ बढी 5 वर्षकी हुन पुगिन्।
एक दिन उनका बाबा आमाले, हे छोरी गोमा, हामी गङ्गामा स्नान गरी आउँछौँ, तैँले पूजाको सामान तयार गरी अक्षता पनि केलाइराखेछ भनी ती सामान तयार गरी अक्षता पनि केलाइन् राखेछ भनी ती दुवै स्त्री पुरुष गङ्गातर्फ गए। उनीहरू नित्य गङ्गामा गएर स्नान गरेपछि हरिहरको पूजा गरी सुवर्ण वस्त्र र अन्न आदि दान गरेर आउँथे। ती दुवै ब्राह्मण दम्पतिका यस्ता सत्कर्मका पुण्य प्रभावले अमरावती कम्पयमान हुन गयो। यो देखि डराएका इन्द्रादि 33 कोटी देवता कैलाश पर्वतमा पुगी श्री महादेवसित बिन्ती गर्न लागे। हे हर हर, मर्तमण्डलका दक्षिण कोणमा ब्रह्मपुर नामको नगर छ। त्यहाँ शिवभट्ट र सती नाम गरेका एक ब्राह्मण दम्पति छन्। ती दुवै स्त्री पुरुष मिली तपाईँका पुत्र गणेशको सेवा गरेर उनलाई रिझाई असीमित धन सम्पत्ति पाएका छन्। ती ब्राह्मण दम्पतिले त्यस धनलाई पुण्य कमाउने काममा लगाएर तिनीहरू नित्य गङ्गामा गएर स्नान गरेपछि हरिहरको पूजा गरी सुवर्णादि दान गरेर घरमा आउँछन्। हे प्रभु, तिमीहरूले गरेका दान धर्मका प्रभावले अमरावती हल्लियो। हे करुणावतार, ती ब्राह्मणले गणेशका वरप्रसादले बत्तीसै लक्षणले युक्त भएकी परम तेजस्वी अत्यन्त सुन्दरी एक पुत्री पनि छन्। ती परमेश्वर, अब तपाईबाट हाम्रो रक्षा नभएमा हामी अमरावतीबाट पतन हुनेछौँ। हे नाथ, अब हाम्रो उद्धार गर्नुहोस्। यो सुनि महादेवबाट देवताहरूलाई आश्वासन दिनुभयो, हे इन्द्रादि देवता, म रक्षा गरौँला, तिमीहरू निर्धक्क भएर अमरावतीमा जा फर्क। श्री महादेवको आज्ञा सुनि खुसी हुँदै इन्द्रादि देवताहरू हवस् भनी साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकतिर फर्किए। त्यसपछि देवताहरूले रक्षाका निमित्त श्री महादेवले आफ्ना जटाको मुकुट बनाई भिक्षुको रूप लिई शरीरभर भस्म लेपन गरी बायाँ हातमा त्रिशूल लिएर दायाँ हातले डमरू बजाउँदै शिवभट्ट ब्राह्मणका घरमा भिक्षा माग्न पुग्नुभयो। त्यस बखतमा गोमा पूजाका निम्ति अक्षता केलाउँदै थिइन्। महादेवले पनि बलैसीमा उभि अलख जगाउनुभयो। भित्रबाट गोमाले, हे भिक्षुक, मेरा बाबा महातारी गङ्गा स्नान गर्न जानुभएको छ, म पनि पूजाका अक्षता केलाउन लागेको छु, एकैछिन पर्खनुहोला भनी पर्खाएर केही बेरपछि भिक्षा लिएर आइन्। गोमाले भनिन्, हे भिक्षुक, अक्षता केलाउन लाग्दा विलम्ब हुन गयो, भिक्षा लिनु होस्। भिक्षुक रूप महादेवले भन्नुभयो, हे बालिका, यति बेर पर्खाइस्, अब त्यो भिक्षा म लिन दिने भए तैँले केलाएर राखेको अक्षता दे, नत्र भिक्षा नलिई जान्छु। भिक्षुकको कुरा सुनि गोमाले भनिन्, लिने भए यही भिक्षा ल्याऊ, मेरा बाबाले पूजा गर्नका निम्ति केलाएका अक्षता त म दिन्न। हे अगस्त मुनि, लोकलाई आफ्नो महिमा बुझाउनका निम्ति भिक्षुक रूप श्री महादेवले गोमा कन्यासित भन्नुभयो, हे ब्राह्मण कन्या, तैँले अहङ्कारले गर्दा मलाई भिक्षा दिइनस्। अब म तँलाई चारवटा श्राप दिन्छु। तेरो 7 वर्षको हुँदा उमेरमा 70 वर्षका बुढासित बिहे होस्। सिद्धि विनायकका कृपाले पाएको तेरा बाबा महातारीको सम्पत्तिको नाश होस्। तैँले नाना प्रकारका दुःख भोग्नु परोस्। तेरा बाबा महातारी पनि छिटै मृत्यु होस्। यति भनी भिक्षुक रूप महादेवले डमरू बजाई त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारस्थ संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाया गोमा कन्या शाप प्राप्ति नाम एको विश्वाध्याय। हरे नमः। उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किरण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृतः या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर प्रभृति देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतः।
अनन्या चेतसा भक्तं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।